लाग्नुको लागि चाहिँ को मार्फतबाट यहाँलाई प्रेरणा जाग्यो?
सुनिल गिरी दादाकै गाउँछु है। नभुल्न सके नभुल्न सके जिमलबाको आँगनीमा नारायण पूजालाको फुलमायाको हातबाट नैवेद्य खान पाएको मन परेरै हो कि।
नमस्कार, कार्यक्रम मनोसंवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता रामकुमार पौडेल। जनआवाज टिभीमा यहाँहरू सबैले कार्यक्रम मनोसंवाद हेर्न सक्नुहुनेछ। यहाँहरूले हाम्रो कार्यक्रमलाई हेरेर आफ्नो सल्लाह सुझाव कमेन्ट मार्फत दिन सक्नुहुनेछ। हामी सधैँ मनोसंवाद कार्यक्रम लिएर आउनेछौँ। विभिन्न व्यक्तित्वहरूसँग मनका कुराहरू गर्नेछौँ मनोसंवादमा। आज हामीले त्यसै गरी मनका कुरा गर्नको निमित्त हाम्रो मनोसंवाद कार्यक्रममा युवा गायक जो अहिले साङ्गीतिक माहौलमा हुर्किँदै हुनुहुन्छ उहाँलाई हामीले निम्ताएका छौँ। उहाँ हुनुहुन्छ गायक युवराज कार्की। उहाँलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दादा, अनि हाम्रो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णमा हार्दिक नमस्कार।
भाइ अहिले यो गीत सङ्गीतको लाइनमा लाग्नु भएको छ, कहिलेदेखि लाग्नुभयो गीत सङ्गीतमा?
यसमा चाहिँ अब भनौँ न प्रोफेसनल्ली त अब भर्खर पाइला टेकिँदैछ भनौँ, अलिअलि बुझ्दै अब भर्खर भर्खर बजारमा चाहिँ कसरी आउनुपर्ने रहेछ, कसरी गर्नुपर्ने रहेछ भनेर भर्खर भर्खर लागिँदैछ। तर अब यो कहिलेदेखि लाग्यो, कहिलेदेखि गाउन सुरु गरियो भन्ने कुराहरू चाहिँ अब मलाई थाहा छैन क्या। त्यति सानो हुँदादेखि गाउँथेँ अरे, अनि बाँसुरी फुक्ने होइन, मजाले बाँसुरी बजाउँथेँ अरे। मैले लगभग 2 कक्षा 3 कक्षा पढ्दादेखि नै स्कुलको प्रोग्रामहरूमा चाहिँ बाँसुरी एकदम राम्रो बजाउने अनि त्यो गाउँको माहौलमा अब त्यस्तो प्रोफेसनल्ली त होइन, त्यति बेर त्यहाँभरिमा बजाउन भनौँ न राम्रो बजाउने चाहिँ म मात्र थिएँ अरे। अनि त्यसरी प्रोग्रामहरूमा बजाउँदै गाउँदै अहिले यहाँसम्म आइपुगेको छ।
गाउँको कुरो गरिहाल्यो, खासमा भाइको गाउँ चाहिँ कुन जिल्लामा जन्मिनु भएको हो?
म चाहिँ रामेछाप जिल्ला गोकुलगङ्गा गाउँपालिका बेतालीमा जन्मेको, वडा नम्बर 4।
हजुर।
त्यहाँ चाहिँ भनौँ न अब घाँस दाउरा यताउति मेलापात सम्पूर्ण कुराहरू गर्नुपर्ने होइन, खेतीपाती, त्यो माहौलमा अब जन्मिएर अनि एक हिसाबले चाहिँ मलाई कस्तो पनि लाग्छ भने मेरो जन्मभूमिप्रति चाहिँ गर्व गर्नुपर्ने कुरा। अब जस्तै म सहरमा जन्मेको भए गीत गाउँदिनँ थियो होला होइन, त्यो माहौल हुँदैन थियो। तर गाउँको त्यो वातावरणमा एकदम घाँस दाउरा गर्दै जाँदाखेरि अब होइन, अनि त्यो एउटा रमाइलो माहौल हुने, त्यो भएर चाहिँ आफ्नो गाउँठाउँप्रति एकदम गर्व लाग्छ।
यो मानव जीवनको लागि सङ्गीत चाहिँ के रहेछ तपाईँको बुझाइअनुसार?
मानव जीवनको लागि सङ्गीत यस्तो अप्ठ्यारो प्रश्न सोध्नुभयो होइन, तर अब यो सिम्पल पनि छ। सबैलाई भनौँ न एउटा मनोरञ्जन दिने नभई नहुने कुरा जस्तै लाग्छ।
भाइ त गाउँघरमा जन्मिनु भएको, तर यहाँ अर्कै अलिकति आधुनिक पप प्याटर्नतिर भाइको लगाव देख्छु मैले। तपाईँलाई लोकगीतले छोएन?
लोकगीतले एकदम छुन्छ, लोकगीत पनि छुन्छ अब, तर भनौँ न मलाई अलिकति सुट हुने टाइपको चाहिँ पहिला त एकदम लोक पनि गाउँथेँ, अब गर्नुपर्छ, लोक पनि गर्नुपर्छ। तर हजुर लोकबाटै हो।
हुर्किएको त लोकगीतबाटै हो नि होइन? गाउँमा जन्मेको भनिसकेपछि हामी हुर्किया त लोकगीत सुन्दै हो होइन?
हजुर हजुर हजुर
हामीले खेतबारीमा मेलापात गर्दाखेरि हाट बजारमा रोदी घरमा हामीले सुन्दै गरेका त लोकगीतहरू नै हुन् होइन?
हजुर हजुर
खास हाम्रो सङ्गीतको यात्रा त गाउँदेखि सुरु हुँदै त्यहाँबाट हुनुपर्ने हो, तर भाइको प्याटर्न अलिकति फरक देखिएको छ।
हजुर।
साथै यो साङ्गीतिक क्षेत्रमा लाग्नुको लागि चाहिँ को मार्फतबाट यहाँलाई प्रेरणा जाग्यो?
त्यो अब धेरै हुनुहुन्छ होइन, अब यस्तो बन्न पाए हुन्थ्यो भनेर उहाँको गीतहरू सुनेर गरेको अब धेरै नै हुनुहुन्छ। अब नाम भनेर अहिले साध्यै नै नहोला, तर अब एकदम मलाई छुने एकदम होइन त्यो हुने भनेको चाहिँ आदरणीय हाम्रो दाई सुनिल गिरी दाईको गीतहरू सुनेर अब उहाँको जस्तै गाउनु पाएँ भनेर त्यसरी चाहिँ एकदम उहाँले चाहिँ एकदम टच गरेर इम्प्रेसन भयो भनौँ न एउटा।
तपाईँ स्कुल लाइफ सक्नुभयो, एसएलसी गाउँबाटै दिनुभयो होला, त्यसपछि यहाँ सहर पस्नुभयो, त्यसपछि यहाँले स्टुडियोको अनुहार त त्यसपछि त देख्नुभयो होइन?
हजुर हजुर। हजुर
गाउँमा त अब त्यही मेलापातमा गाउने, हाट बजारमा गाउने कुरो मात्रै हुन्थ्यो।
हजुर हजुर
तपाईँ काठमाडौँमा आइसकेपछि सिङ्गिङ आइडलभित्र पनि छिर्नुभयो अनि विजेता पनि हुनुभयो 2022मा।
हजुर हजुर हजुर।
कस्तो सहजता हुँदो रहेछ यस्तो आइडलहरूमा, के कस्तो महसुस गर्नुभयो तपाईँले?
सहजता अब त्यही हो, मेरो चाहिँ कस्तो बानी भने अब हुनैपर्छ भन्ने पनि छैन होइन, गर्दै गइयो। सुरुमा अडिसनमै सेलेक्ट भइन्छ कि भइँदैन भन्ने थियो, अडिसनमा अब सेलेक्ट भइयो, त्यस पछाडि गर्दै गर्दै जाँदाखेरि पछि फाइनलमा पनि पुग्यो, विनर पनि भइयो। अब मलाई त सहजै लाग्यो, त्यस्तो छैन गाह्रो जस्तो होइन, तर गाह्रो पनि छ।
विभिन्न चाहिँ प्रोग्रामहरू अहिले चलिरहेका छन् होइन?
हजुर
त्यसमा गाउँबाट आएका प्रतिभाहरूले कतिको सहज रूपमा होइन आइडल बन्न सम्भव छ भन्ने विषय मलाई बुझ्न मन लागेर यहाँलाई सोधेँ।
हजुर
यहाँ विजेता भइसक्नु भएको छ 2022मा सिङगिङ आइडल।
हजुर हजुर
यहाँले कस्ता कस्ता गीत प्रस्तुत गर्नुभएको थियो? अब एउटा युवा गायक युवराज कार्की होइन यस कार्यक्रममा आउँदै गर्दा हाम्रा दर्शकहरूले पनि यहाँको मिठो सुमधुर स्वरबाट गीत सुन्न खोजिरहेको हुन सक्नुहुनेछ।
हजुर।
त्यसैले यहाँले एउटा मिठो गीतबाट अबको यात्रा हामी सुरु गरौँ।
अच्छा, हस्, म सुनिल गिरी दादाकै गाउँछु है। नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने, आँखा तर्दै पाइला सारिरहने, डाँडा पारीको गाउँमा गोधुली यो साँझैमा। हस्, thank you.
साँच्चै अति सुन्दर मधुर स्वर छ यहाँको, मिठो गाउनुहुन्छ। त्यसैले गायक बन्ने यात्रामा यहाँ लागिरहनु भएको छ, गायक बनिसक्नु भएको छ। किनकि सिङगिङ आइडल विजेताले एउटा गायकको उपाधि दिइसकेको छ। यहाँले रेकर्डिङहरू पनि गराउनु भएको छ होइन? ती
हजुर दादा, गराएको छु अलिअलि।
गाउँको यात्रा काठमाडौँ अनि सिङगिङ आइडल, त्यसपछि काठमाडौँका गल्ली गल्लीमा भएका स्टुडियोसम्म कसरी पुग्नुभयो तपाईँ?
गाउँबाट त अब आइयो, अब केही गर्छु सिक्छु भन्दै होइन, अनि त्यस पछाडि चाहिँ सिक्ने क्रममा पनि धेरैतिर गइयो, सिक्ने ठाउँ पाठशालाहरूमा, एकाडेमीमा, काहीँ पनि अब भनौँ न त्यस्तो माहौल देखिएन। अनि एक दिन चाहिँ हाम्रो आदरणीय सर शिव परियार सरको चाहिँ अनि राज सिग्देल सरबाट नै पाएँ त्यो चाहिँ, उहाँको इन्टरभ्यू हेर्दै थिएँ शिव परियार सरको, अनि गुरुको नाम भन्नुभयो क्या, उहाँसँग नि सिकेको भनेर।
ए
अनि त्यो भइसकेपछि मैले सर्च गर्न थालेँ, आदरणीय गुरु चण्डीप्रसाद काफ्ले गुरुजीको नाम सर्च गरेँ।
ए
त्यस पछाडि म्यासेजहरू गरेर अनि ठेगाना भन्नुभयो, त्यस पछाडि गएर सिक्न लाग्यो। अनि त्यस पछाडि अलिअलि केही भनौँ न रियाज गर्न सक्ने, त्यत्रो धेरै ज्ञान त छैन, अलिअलि केही ज्ञान त्यता शास्त्रीय सङ्गीतको पनि लिएँ। अनि गीत रेकर्ड गर्न जाने क्रममा अब भनौँ न त्यही हो, अब सुरुमा गाह्रै हुन्छ, चिनिएको हुँदैन होइन। अब फाइनेन्सियल कुराहरूमा पनि अब नयाँ भन्ने बित्तिकै अब त्यहाँ अर्कै खालको त्यो नि हुने रहेछ, सबैले गर्नुहुन्न होला, अनेस्ट पनि हुनुहुन्छ होला, तर अब त्यस्तो हुने। तर मैले जसलाई भेटेँ होइन, ओपल रेकर्डिङ स्टुडियो, उहाँहरूबाट चाहिँ एकदम भनौँ न प्रेरणा नै पाइयो, अब नयाँ हो सिक्दै जानुपर्छ, गर्दै जाने हो भनेर।
ए
अनि त्यस्तो धेरै अब उ गर्ने पनि ठग्ने त्यस्तो पनि हुन्छ भन्थे होइन, तर त्यो चाहिँ पाइनँ, त्यहाँबाट चाहिँ एकदम सहज महसुस भयो।
ए
त्यस्तै त्यस्तै गर्दै अब आफ्नो कम्पोजिसनहरू अलिअलि रचनाहरू चाहिँ त्यता रेकर्डिङ गर्ने क्रममा छु अहिले चाहिँ।
नत्र नयाँ कलाकारहरू जो स्टुडियोसम्म पुग्दाखेरि कुनै पुरानो मान्छेलाई समात्नै पर्ने हुन्छ।
हजुर
पुरानो मान्छेले चाहिँ नयाँ कलाकार लाँदै गर्दाखेरि स्टुडियोमा लाग्ने खर्चभन्दा बढी भनिदिएको हुने, बढी लिएको हुने, यस्ता कुराहरू पनि सुन्नमा आएको छ।
हजुर हजुर
त्यसैले भाइलाई चाहिँ कतिको अप्ठ्यारो सप्ठ्यारो के भयो भन्ने विषयमा मैले बुझ्न चाहेँ, दर्शकवृन्दहरूलाई पनि बुझाउन चाहेको हो।
हजुर हजुर।
भनेपछि यहाँलाई चाहिँ सहजै भयो।
सहजै भयो।
कतिवटा गीत रेकर्ड भयो अहिलेसम्म?
रेकर्डिङ भयो, 4-5वटा भयो रेकर्डिङ चाहिँ, धेरै त भएको छैन।
बजारमा कति आए, आउन कति बाँकी छन्?
बजारमा दुई तिनवटा आयो, तिनवटा जति आयो, अब आउने क्रममा छन्।
आयो
अब भनौँ न दर्शकको त्यत्रो माया त पाउन सकेको छैन, तर सुरुवात पनि हो, गर्दै जाने सिक्दै जाने पनि हो, त्यो भएर।
हो, कर्म गर्दै जाने कुरा हो।
हजुर
दर्शकले त मन पराउँदै जानुहुन्छ, त्यसमा केही छैन।
हजुर
तपाईँ साङ्गीतिक बाटोमा लागिरहनु भएको छ, एक दिन पक्कै पनि गन्तव्यमा पुगिन्छ।
हजुर हजुर,
कर्म गर्न छोड्नु हुँदैन।
त्यही नै हो।
अबको योजना के छन् यहाँका?
अबको योजना अब अझै राम्रो राम्रो सिर्जनाहरू गर्ने, राम्रो राम्रो मिठो मिठो गीतहरू आदरणीय हाम्रो अडियन्सहरूलाई चाहिँ दिने होइन। अडियन्स चाहिँ भगवान् त हो नि होइन, हाम्रो लागि, कलाकारको लागि एउटा, अनि उहाँहरूलाई मनपर्ने खालको सिर्जना दिन सकियोस्, त्यही नै हो, त्यसमै हो, त्यही हो योजनै, त्यही हो भनौँ न।
के छ तपाईँले गाउँघरमा हुँदा गाउँपाखामा गुन्जेका, तपाईँलाई प्रभावित पारेका कुनै भाकाहरू यहाँलाई आउँछ?
भाकाहरू आउँछ, अब हजुरको गीत होइन, हजुरले सङ्गीत गर्नुभएको, हाम्रो अब घर त मेरो रामेछाप जिल्ला, त्यस्ता त्यस्ता भाकाहरू, अनि भनौँ न अरू अरू हाम्रो सानो सानोमा जिम्मलबाको आँगनीमा नारायण पूजा लाएको जस्ता लोकगीतहरूदेखि लिएर आधुनिक गीतहरू सबै नै।
एउटा सुनाइदिनुहोस् न, तपाईँको मिठो स्वरबाट हामी सुन्न लालायित छौँ, किनकि हाम्रा दर्शकवृन्दहरूले पनि तपाईँको अहिलेको मिठो सुरिलो स्वर सुनिसक्नु भएको छ।
हजुर
एउटा हामी लोकगीत पनि सुनौँ।
हुन्छ, हस्। म यो गीत चाहिँ लगभग त्यही 2-3 कक्षादेखि नै गाउँथेँ क्या होइन। अब त्यति बेर सरहरूले एकदम मन पराएर त्यति बेर 3 कक्षामा हुँदाखेरि मैले गीत गाउने, 8-9 कक्षाको 10 कक्षामा लगेर होइन दाईहरूलाई चाहिँ सरहरूले भाइले मिठो गाउँछ भनेर सुनाउने, अनि स्टेज दिने होइन, माइकमा गाउन लगाउने त्यस्तो गर्नुहुन्थ्यो। त्यस पछाडि चाहिँ अब यो लोकगीतहरूलाई अब त्यति प्रायोरिटीमा राख्न सकिनँ, त्यो मेरो एउटा माइनस पोइन्ट नै हुनसक्छ होला होइन। त्यही गीत सुनाउँछु।
र आफ्नो चाहना पनि हुन्छ, आफ्नो बाटो हुन्छ होइन।
हजुर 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 हजुर
सङ्गीतका धेरै बाटाहरू छन्, तपाईँले आफूलाई फिट हुने बाटो रोज्नुभयो, त्यसलाई केही छैन।
हजुर हजुर
तैपनि गाउँमा तपाईँ हुर्किँदै गर्दा हाम्रा दिदीबहिनीहरूले, आमाहरूले होइन, जाँतो पिन्दा, ढिकी कुट्दा, मेलापात जाँदा गएका कुनै गाउनुभएका कुनै भाकाहरू तपाईँको मानसपटलमा छन् कि भन्ने हिसाबले मात्रै।
हजुर हजुर, छन्, एकदम छन्। हुन्छ, म त्यही जिम्मलबाको आँगनी हो। जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दिइन् हातैमा, मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दिइन् हातैमा, मलाई सालको पातैमा। हस्, धन्यवाद।
अत्यन्तै मिठो गाउनुभयो। अनि आफूले गाएका गीतहरूबाट कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ आफ्नो सिर्जनाहरूबाट?
सन्तुष्ट छैन, सन्तुष्ट त हुन त जसले पनि त्यही भन्नुहुन्छ, अब चलिसकेकै मान्छेले नि होइन, अब गरिसकेपछि योभन्दा अझ अझ राम्रो गर्न पाएको भए हुन्थ्यो भन्ने त त्यो अब सबैलाई हुनेछ। तर सन्तुष्ट छु पनि त्यो हिसाबमा कि अब गरेँ, जे जति गरेँ होइन, सकेको गरेको छु भन्ने हो।
होइन, आफ्नो त्यही त आफ्नो मनमा भएका सङ्गीत, आफ्नो कपीमा भएका शब्दहरूलाई उतारेर दर्शकसम्म पुर्याउनु पनि एउटा होइन सफलता नै हो।
हजुर हजुर हजुर
होइन, सफलता भनेको भाइरल हुनुलाई मात्रै पनि सफलता मानिँदैन, कर्म गर्नुलाई पनि सफलता मान्नुपर्छ।
हजुर हजुर हजुर, जे जतिले सुन्नुभएछ, अब सुनेको अडियन्सहरूले चाहिँ राम्रै छ भन्नुभएछ, धेरैले नसुने पनि त्यो हिसाबमा चाहिँ सन्तुष्टि नै छु।
मैले पनि जुन दिनदेखि भाइका गीतहरू सुन्न पाएँ त्यहाँदेखि भाइ एउटा गायक बन्न लायकको व्यक्ति ठानेको छु।
हजुर, हस्, धन्यवाद।
त्यही भएर यहाँ पनि भाइलेसँग कुराकानी गरौँ भन्ने हिसाबले पनि यहाँलाई हामीले बोलायौँ। यहाँसँग राम्रै मनका संवाद, मनसंवाद, मनका कुराहरू हामी खोल्ने प्रयासमा छौँ।
हजुर हजुर।
अब यो साङ्गीतिक यहाँको यात्रालाई कसरी अगाडि बढाउने योजना हुनुहुन्छ तपाईँ?
अब अझै नयाँ नयाँ कुराहरू सिकेर होइन, अब भनौँ न अब आफ्नो मनमा लागेका भावनाहरूलाई एउटा शब्दमा उतारेर अब त्यही हो, दर्शकलाई मनपर्ने खालको गर्न सकियोस् र अब त्यही अनुसारले गरियोस् भन्ने छ। अब हेरौँ, त्यही नै हो योजना, त्यही हो।
गाउने मात्रै होइन, तपाईँ राम्रो सङ्गीत पनि गर्नुहुन्छ अनि शब्द पनि कोर्नुहुन्छ। तपाईँले सबै कुराहरूमा पोख्त छु भन्ने एउटा दर्शक सामु पेस गर्दै हुनुहुन्छ।
त भोलि सबै तपाईँका सबै विभागले सबै कलाहरूले सफलता पाओस् र हामी कामना गर्छौँ होइन।
Thank you so much.
तपाईँ नयाँ कलाकार यो काठमाडौँको भिडमा होइन, पुरानाहरूबाट चाहिँ कतिको साथ र सहयोग पाइँदो रहेछ?
हजुर, पुरानाहरूबाट अब साथ सहयोग पाइराखेकै छ, अब जस्तै हजुरहरूबाट होइन, प्रेरणाको स्रोत एक त हजुरहरू पनि हो, अनि हाम्रो नाम छुटाउनै नमिल्ने आदरणीय हाम्रो कुमार कार्की दादा, अनि त्यस पछाडि हाम्रो उत्तम पौडेल दादा, गोविन्द दादाहरू, अब उहाँहरूबाट अब एउटा रामेछापको, अनि फेरि हाम्रो रामेछाप सांस्कृतिक कलाकार समाज जुन छ हाम्रो संस्था, त्यहाँबाट चाहिँ एकदम मलाई चाहिँ एउटा दर्शक सामु ल्याउन, अब जस्तै महोत्सवमा स्टेजहरू चढाउनदेखि लिएर एकदम हेल्प गर्नुभएको छ होइन।
जो रामेछापकै हुनुहुन्छ सबै कलाकारहरू,
त्यो कुरामा एकदम खुसी लाग्छ, सपोर्ट पाइराखेको छु
रामेछाप सांस्कृतिक कलाकार समाज रामेछापमा गठन हुनुको औचित्य रामेछापमा जन्मेका कलाकारहरूले लाभ लिइरहेका छन् भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
एकदम। विश्वस्त हजुर
मैले बुझेअनुसार तपाईँ पनि रामेछाप कलाकार समाजको कुनै कमिटीको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर
अब संस्थाको कुरो आइहाल्यो।
हजुर।
रामेछाप कलाकार समाजले गर्ने गतिविधिमा यहाँको कस्तो योजना छ, कस्तो सहभागिता छ?
त्यसमा पनि छन् योजनाहरू, अब थुप्रै छन्। अब त्यसमा म अब गोकुल गङ्गाको अध्यक्ष भएको हिसाबले अब मैले धेरै कुराहरू अब योजना हाम्रो टिमले गरिरहेछ।
गोकुलगङ्गा भनेको गाउँपालिका कमिटीको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर हजुर। अनि अब नयाँ प्रतिभाहरूलाई एउटा उजागर गर्ने होइन, जस्तै हुन त अहिले म पनि नयाँ छु, तर पनि अब दादाहरूको एउटा त्यो संस्कार भुल्न सकिँदैन त्यो। अनि गाउँमा अब प्रोग्राम गर्ने, स्थानीय स्तरमा भएका हाम्रो भनौँ न अन्न बालीहरूदेखि लिएर कृषिको सामग्रीहरू, फलफुलहरूलाई एउटा देशभरि प्रचार गर्ने, अब त्यही उद्देश्यहरू छन्, धेरै नै छन्।
ए ठिक छ। अनि कलाकार अहिलेको गीत सङ्गीत होइन, अनि अहिलेको प्रविधि यो मेल खाए जस्तो लाग्छ तपाईँलाई?
हजुर।
कतै प्रविधि अघि अघि कुदिरहेको छ कि हामी चाहिँ कलाकारहरू पछि पछि छौँ कि या सँगसँगै हिँडिरहेका छौँ कि हाम्रो गीत सङ्गीतले कतिको चाहिँ मुनाफा कमाइरहेको छ, के लाग्छ तपाईँलाई?
गीत सङ्गीतले कमाउन त राम्रै कमाइराखेकै छ अब भनौँ न होइन, राम्रो गर्नेहरूले राम्रै नै गरिराख्नु भएको छ। अब टेक्नोलोजी त प्रविधि त सधैँ अगाडि नै भइहाल्छ, अब त्यसैलाई फलो गर्दै मान्छेहरू पछाडि पछाडि हिँड्ने त हो, त्यही हो दादा।
हो, भनेपछि यहाँको आफ्नै युट्युब च्यानल पनि खोल्नु भएको छ होइन?
हजुर
आफ्ना सिर्जनाहरू आफ्नै युट्युब च्यानलबाट यहाँले पठाउनु गर्नुभएको छ।
हजुर हजुर।
भनेपछि यो गीत सङ्गीतमा लागेर नै आफ्नो जीविका चल्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
राम्रो गर्न सक्यो भने चल्छ।
पुराना चलेका कलाकारहरूको जीविकोपार्जन त राम्रै देखिएको छ यो गीत सङ्गीतमा लागेर। यो नयाँ आइरहेका र अहिले सङ्घर्षरतमा हुने कलाकारहरूलाई कतिको सहज छ साङ्गीतिक लाइनबाटै जीवन धान्नको लागि?
सङ्घर्ष गर्दा गर्दै त अब कहाँ सहज हुन्छ र होइन। सङ्घर्ष भन्ने बित्तिकै एउटा अब झसङ्ग भइन्छ नि त, सङ्घर्ष भनेको अब दुःखै हो, अब अनेक कष्ट गर्ने भनौँ न पाइला चाल्ने काम हो। सङ्घर्ष गर्दा गर्दै त सहज कसैलाई नै हुँदैन। अब हजुरको एउटा सफलता त पाउनै परिहाल्यो नि। जस्तै अब गीत गाउने मान्छेले हजुरको गीत चल्नु पर्यो, त्यो एउटा सफलता हो। अनि रोयल्टीबाट केही आउँछ होइन, त्यो भनौँ न अब त्यो रिटर्न आइसकेपछि बल्ल सहज हुने हो। अब नयाँ पनि अब राम्रो गर्नेहरूको अब रिटर्न आइरहेछ, राम्रो भइरहेछ चल्नेहरूको। अब चल्ने भन्नुको मतलबै राम्रो भएरै चल्छ अभियसली होइन, राम्रो नभइकन त केही चल्दैन कि साह्रै खराब हुनु पर्यो अलिकति होइन, हाउडे टाइपको, नत्र भने राम्रो भएरै चल्ने हो। अनि त्यो हिसाबले
सफलता प्राप्तपछि चाहिँ जीवन धान्न सहज छ भन्ने कुरो यहाँको मनसाय त्यही हो होइन?
त्यही बुझाइ हो मेरो चाहिँ। हजुर
अनि यहाँले अहिले गीत सङ्गीतमा पनि लागिरहनु भएको छ होइन?
हजुर
जीवन धान्न केही त गर्नै पर्ला, किनकि सङ्गीत लाइनमा पनि यहाँ सङ्घर्षको पिरियडमा हुनुहुन्छ।
हजुर हजुर।
सङ्गीतभन्दा बाहेक के गर्नुहुन्छ?
सङ्गीतभन्दा बाहेक चाहिँ मेरो कुनै छैन अहिले चाहिँ। अब छैन नै। बिस्तारै अब या सङ्गीतलाई नै एकदम मजाले अँगालेर हिँड्न सकिएला, नभए अरू गर्नुपर्ने अवस्था आउला।
अहिले कुनै पेसा व्यवसायमा आबद्ध हुनुहुन्न?
अहिले हजुर छैन अहिले चाहिँ।
बसाइ काठमाडौँकै छ या गीत गर्ने बेला मात्रै काठमाडौँ आउनुहुन्छ गाउँबाट, या गाउँमै छ बसाइ?
बसाइ काठमाडौँकै हो, तर म भनौँ न असार मङ्सिरहरू भयो, अब एउटा किसानको छोरो होइन, अनि बुवा मम्मीलाई हेल्प गर्नलाई चाहिँ म गाउँ पनि गइरहेको हुन्छु। मोस्ट अफ त यतै बस्छु धेरै जस्तो समय, तर अब भनौँ न खेतीको सिजनहरूमा चाडपर्वमा चाहिँ गाउँमै गइरहेको हुन्छु।
पढाइ पनि अगाडि बढाइरहनु भएको छ?
पढाइ चाहिँ अब +2बाट यत्तिकै भयो, तर म भनौँ न सेल्फ गरिरहेको छु।
हजुर।
एउटा पढ्दै पढ्दिनँ त भन्दिनँ, त्यो एउटा सिकाइ त भइरहेछ, तर औपचारिक रूपमा चाहिँ अहिले चाहिँ पढिरहेको छैन मैले।
ए, भनेपछि अहिले यही गीत सङ्गीतकै अध्ययनमा हुनुहुन्छ, त्यसमै लागि पर्नु भएको छ, त्यही क्षेत्रका व्यक्तित्वहरूसँग भेटघाट गरिरहनु भएको छ, उहाँहरूसँग सहकार्य गरिरहनु भएको छ।
हजुर। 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 हजुर, एकदम।
अहिले तपाईँको जीवन यसरी नै चलिरहेको छ साङ्गीतिक हिसाबले चाहिँ।
हजुर।
ठिकै छ। अब यहाँकै आफ्नो सिर्जनामा रहेको र आफ्नै स्वरमा आबद्ध भएको तपाईँलाई मनपर्ने गीत एउटा सुनाइदिनुहोस् न।
हुन्छ। यो गीत चाहिँ हाम्रो चञ्चली नानी भन्ने गीत छ। यो अब हुन त अहिले त एल्बम गर्ने सिस्टमै छैन, तर मैले एल्बम भनेर सहयात्री भन्ने एल्बम भनेर राखेको छु यसलाई चाहिँ। हजुरको यसको चाहिँ अडियो चाहिँ हामीले रिलिज गरिसकेको छौँ, भिडियो बनाउनु बाँकी छ। अब अडियो प्लेटफर्महरूमा चाहिँ उपलब्ध भइसकेको छ, यही सुनाउन चाहन्छु म। चञ्चली चञ्चली नानी तिम्रो रेशमी रेशमी केस, क्या मिलेको जुडल अनि क्युटी क्युटी फेस, अब आइदेऊ न माया लगाइदेऊ न, अब आइदेऊ न माया लगाइदेऊ न, कहिले नछुट्ने कसम खाइदेऊ न, कहिले नछुट्ने कसम खाइदेऊ न।
शुभकामना व्यक्त गर्न चाहन्छौँ।
Thank you so much.
ठिकै छ। अब यो मनका कुराहरू हामीले मनसंवादमा आउने पाहुनाहरूको मनभित्रका कुराहरू चाहिँ मनसंवाद मार्फत दर्शकवृन्दसम्म पुर्याउने जमर्कोमा लाग्यौँ। यहाँलाई हामीले बोलायौँ, आइदिनु भयो। केही सोधै हुन्थ्यो र भन्न मन लागेको कुरो त्यस्तो केही छ भने यहाँले भन्न सक्नुहुन्छ।
त्यस्तो छैन, अब भन्न मन लागेको त्यस्तो त छैन। अब हुन त धेरै कुराहरू पनि छ छैन भनिराख्दाखेरि पनि, तर अहिले खास छैन। मेन त्यही हो, अब आउने दिनहरूमा मेरो गीत सङ्गीतहरूलाई हाम्रो भगवान् रूपी श्रोताहरूले चाहिँ, दर्शकहरूले चाहिँ मन पराइदिनुहोस्, आउने दिनमा अझ सहज होस्, अनि भगवान्ले नि एउटा होइन मलाई चाहिँ अझ राम्रो गीत सङ्गीत गर्नलाई हजुरको त्यो एउटा मेहनत गर्ने, रियाज गर्ने जाँगर दिनुहोस्, अनि भनौँ न शब्द लेख्ने एउटा त्यो पनि आओस् एउटा होइन क्रिएटिभिटी, त्यही हो।
धन्यवाद छ, आइदिनु भयो, हाम्रो कार्यक्रममा सहभागी भइदिनु भयो, फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हामीले जनआवाज टिभीमा प्रसारण हुने गरी मनोसंवाद कार्यक्रम सुरु गरेका छौँ। यहाँहरूले यस कार्यक्रमलाई मन पराएर यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आज यो कार्यक्रमबाट हामी बिदा चाहन्छौँ। धन्यवाद, नमस्कार।